प्रचार प्रसार गर्नको निम्ति एउटा सानो भिडियो क्लिप रेडी गरेको छु। एकदम क्लियर देखेको छ है। अघि अहिलेसम्म मैलाको व्यवस्थापन गरिदिएदेखि अझ र यहाँनिर भौतिक पूर्वाधारहरू राम्ररी विकास गरिदिएदेखि ठाउँ भविष्य आगामी दिनमा भविष्यमा एकदमै। यो तिनचुले डाँडासम्मको लागि आउनको लागि यता पाँचथर साइडबाट बाटो बनाइएको रहेछ हैन। पुरा कम्प्लिटली बाटो भइसकेको रहेछ, तर पनि करिब करिब अब यो सिँढी सिँढी गरेर यहाँ तल बाटो छ, यहाँ तल मेन बाटो छ। यो मेन बाटोबाट करिब करिब लगभग लगभग 1 किलोमिटर जति दूरी लगभग लगभग बाटो बनाइसकेको रहेछ र यहाँसम्म पुर्याइएको रहेछ। र यो कम्प्लिट हुन लगभग लगभग अझै पनि निकै नै बाँकी छ। यो कम्प्लिट भएदेखि अझ राम्रो हुने थियो। माथि डाँडामा एउटा सानो बस्ने चौतारा छ, जुन हामीले तपाईँलाई भरे देखाउनेछौँ। अलिकति यहाँदेखि छेलिन्छ र देखिँदैन, अलिकति पर जानुपर्छ। आदरणीय दर्शक पनि यतिखेर भने हामी तिनचुले डाँडाको टुप्पामा आइसकेका छौँ। यहाँ एउटा चौतारो रहेछ र केही मर्मत कार्य जारी पनि रहेछ। र सुनाइमा अनुसार यो डाँडाबाट हामीले हिउँदको समयमा विशेष गरेर कार्तिक मङ्सिरको समयमा बिहान 4 बजीतिर चाहिँ झुल्के घाम देख्न सकिन्छ भनेर सुनेका छौँ। र यहाँबाट हामीले धेरै धेरै टाढा टाढासम्म देख्न सकिन्छ। खुलेको मौसममा इलामका धेरै भूभागहरू, पाँचथरका धेरै अधिकांश भूभागहरू, ताप्लेजुङका धेरै ठाउँहरू, झापाका, त्यस्तै गरेर तेह्रथुमका र अन्य इन्डियाका थुप्रै भागहरू यहाँबाट देख्न सकिन्छ। हेर्दै जानुहोला, यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला, तपाईँलाई हामी देखाउने प्रयास गर्नेछौँ। हजुर, अब हामी पाँचथरी जिल्लाको यो कुम्भकर्ण हिमालतर्फ जान्छौँ। कुम्भकर्ण हिमाल एकदम क्लियर देखिएको छ, एकदम क्लियर देखिएको छ है। अघि अहिलेसम्म क्लियर थियो, अहिले अलिकति बादलले केही छेकेको जस्तो हामीले पाएको छौँ। यो पाँचथर जिल्ला रहेको छ, यहाँनिर अर्को हिमाल रहेको छ। एकदमै यो कुइभिर, हामी यसलाई कुइभिर भनेर भन्ने गर्छौँ। कुइभिर डाँडा यहाँ नजिकै राँके बजार रहेको छ। यो इलाम र पाँचथरको सिमाना हो। राँके हुँदै यो बाटो हामी इलामतर्फ जानेछौँ। यो चाहिँ हाम्रो देउराली बजार रहेको छ। यहाँबाट देखिने मुख्य स्थानहरूमा चाहिँ यो एउटा राँके रहेको छ है, राँके रहेको छ। यो राँके बजार हो, राँके बजार रहेको छ। त्यस्तै गरेर यहाँबाट हामीले पौवा पनि देख्न सक्छौँ, पौवा सार्ताप होइन, पौवा सार्ताप। त्यस्तै गरेर हामीले यहाँबाट हामीले देखिने अर्को मुख्य ठाउँ भनेको पाँचथरकै रहेको छ। यो यासोक बजार भन्छ यसलाई। अलिकति क्लियर देखिएको छैन, मोबाइलको क्यामेरामा कम रेजुलेसन देखिएको छ र पनि यो पाँचथरको यासोक भन्ने ठाउँ यो हो है। यहाँबाट हामीले पाँचथरको यासोक पनि देख्न सक्छौँ क्लियर मौसम भएको बेलामा। त्यस्तै गरेर यहाँदेखि हामीले रवि पनि देख्न सक्छौँ। रविलाई हामीले रवि दशमी होइन, यो इलामकै रहेको छ। यता पर रहेको छ रवि बजार रहेको छ, यता पर रहेको छ, अलिकति कम मात्रै देखिन्छ। र अर्को स्थान रहेको छ यो रवि बजार रहेको छ र अर्को स्थान मुख्य स्थानमा रहेको छ यता मङ्गलबारे हैन, इलामको मङ्गलबारेलाई पनि हामी देख्न सक्छौँ। अलिकति यो लाइटको हैन, यतिखेर बिहानको समय हुनाले लाइटको राम्रो मेन्टेन भएको छैन, त्यही भएर हामीले अलिकति कम गुणस्तरको अलिकति नराम्रो देखेको छ र पनि यो मङ्गलबारे रहेको छ। त्यस्तै गरेर यो देखिरहनु भएको छ फलाटे बजार, एकदमै पुरानो बजार हो फलाटे बजार। यो स्कुल देखिएको छ, एकदम क्लियर देखिएको छ र पसल डाँडा घरै घर देखिरहनु भएको छ। र यो दुईटा बाटोमा एउटा बाटो सिमसारा र अर्को बाटो एकतपा अनि फाकफोक जाने र यो देखिरहनु भएको चाहिँ फुस्रे हो। एकदमै आनन्द लाग्दो ठाउँ छ, हावा एकदमै चलिरहेको छ है, एकदमै मजा लाग्ने आनन्द आउने ठाउँ। यो ठाउँमा म आज आएको छु। आज त्यति साह्रो मौसम अघि बिहानै, अझ बिहानै चाहिँ अलिक राम्रो थियो, केही समय अघि अझै यहाँ राम्रो थियो। म आएको लगभग यहाँनिर 15-20 मिनट जति भयो होला, त्यतिखेर अझ धेरै क्लियर थियो मौसम। अहिले अलिकति धुम, अलिकति कुहिरोहरू, बादलहरू अलिकति आउला आउला जस्तो भएको छ। कति राम्रो धानबारी रहेछ हौ। कम मात्रै देखिने रहेछ, जुम गर्न पाइएन। यो हिमाल हो। आज एकदमै मजा आएको छ, धेरै पछि यो ठाउँमा आइपुगेको छु। र यो ठाउँमा चाहिँ कहिलेकाहीँ मात्रै यसरी खुल्ने गर्छ। स्पेसल्ली म यो बाटोमा, यो ठाउँबाट, यो बाटोबाट म सातामा 3 पल्टसम्म होइन हिँड्ने गर्छु, 3 पल्टसम्म म हिँड्छु। तर कहिलेकाहीँ मात्रै यसरी खुल्दो रहेछ। आज भन्नुपर्छ आज एकदमै खुलेको दिन परेको छ। म स्पेसल्ली काम विशेषले गर्दाखेरि हिँडेको थिएँ, तर एकदमै खुलेको रहेछ र म यसरी आफ्नै ठाउँमा यो पर्यटन विकासको लागि होइन, आफ्नै ठाउँलाई प्रचार प्रसार गर्नको निम्ति एउटा सानो भिडियो क्लिप रेडी गरेको छु। तपाईँ पनि आउनुहोला। आदरणीय दर्शकबिनहरू, साथीहरू, तपाईँहरू पनि एकपटक यो हाम्रै ठाउँलाई आउनुहोला। एकपटक हाम्रै ठाउँमा को पर्यटन विकासको लागि योगदान दिनको लागि, पर्यटक प्रवर्धकको लागि, हाम्रो यो ठाउँलाई पनि चिनाउनको लागि, विश्व सामु चिनाउनको लागि एकपटक आउनुहोला। एकदमै राम्रो ठाउँ रहेको छ। यहाँलाई म आएर एकपटक हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला मेरो भिडियोलाई। यही निवेदन गर्छु, प्रत्यक्ष रूपमा आउनुहोला। यही निवेदन म यसै भिडियो मार्फत यहाँहरू सम्पूर्ण दर्शकबिनहरूलाई आग्रह गर्न चाहन्छु। धान एकदमै ढकमक्क भएको अवस्था छ है। वास्तवमा यो धेरै नै टाढा छ, तर मैले धेरै नै जुम गरेर ल्याउने प्रयास गरेको छु है। धेरै नै टाढा छ र पनि मैले क्यामेरामा जुम गरेर सकेसम्म क्लियर आएको छ मलाई जहाँसम्म लाग्छ है। मेरो विचारमा यो ठाउँ मैले धेरै पछि, आफ्नै ठाउँ भए पनि धेरै पछि घुम्न पाएको छु। एकदमै खुसी लागेको छ। एकदमै धेरै वर्ष पछाडि यो ठाउँमा चाहिँ मेरै ठाउँ हो र पनि मैले धेरै वर्षपछि यो आफ्नै ठाउँमा मैले चाहिँ यसरी चाहिँ प्रत्यक्ष रूपमा होइन अवलोकन गर्न पाएको छु। यसरी खुलेको मौसममा यो एकदमै राम्रो ठाउँ रहेको छ होइन। इलाम पाँचथरको बिचमा रहेको एकदमै राम्रो ठाउँ मलाई चाहिँ लागेको छ। र मैले चाहिँ के सुझाव दिन चाहन्छु भने यो हाम्रो इलाम र पाँचथरको क्षेत्रमा रहेको यो हाम्रो पर्यटकीय क्षेत्र यसलाई बनाइँदै रहेछ होइन। र पनि धेरै खुसी लाग्यो। पहिले यतिसम्म पनि थिएन। पहिले म करिब करिब 7-8 वर्ष अगाडि आउँदाखेरि यतिसम्म पनि थिएन, यानि कि अहिले त धेरै बाटोहरूको निर्माण भएको रहेछ। यहाँ तल आउने सिँढी जुन अघि मैले देखाइसकेको छु, सिँढीहरू बनाइँदै रहेछ। यहाँनिर पिकनिक स्थल बनाइँदै रहेछ र सुटिङ प्लेस पनि हुने बनाइँदै रहेछ मैले मेरो बुझाइमा। र यहाँको अलिकति सुझाव चाहिँ म के दिन चाहन्छु भने आदरणीय जो जति पनि यस क्षेत्रमा लागिरहनु भएको छ, यता हाम्रो इलाम जिल्लाको फाकपोङथुम गाउँपालिकामा रहेको जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई, र त्यस्तै गरेर हाम्रो पाँचथर जिल्ला फाल्गुनन्द गाउँपालिकाको जे जति पनि पर्यटकीय विकासमा लागिरहनु भएको छ जनप्रतिनिधि, स्थानीय जनताहरू, स्थानीय सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई के सुझाव दिन चाहन्छु भने यो ठाउँमा चाहिँ अलिकति फोहोर मैला बेसी देखिएको छ। अलिकति फोहोर मैलाको व्यवस्थापन गरिदिएदेखि अझ, र यहाँनिर भौतिक पूर्वाधारहरू राम्ररी विकास गरिदिएदेखि, भौतिक पूर्वाधारको विकास चाहिँ राम्रोसँग गरेदेखि यो ठाउँ आगामी दिनमा भविष्यमा एकदमै राम्रो हुने थियो, एकदमै धेरै नै विश्व सामु चिनिने थियो। यो ठाउँलाई एउटा सुटिङ प्लेस को रूपमा हामीले स्थापित गर्न सकियो भने यो ठाउँको धेरै उन्नति हुने थियो र विकास हुने थियो। यही भन्न चाहन्छु र यो भिडियोबाट म बिदा मान्न चाहन्छु। हस् त,